यसले चाहिँ हामीलाई भोलि काम गर्दा सजिलो हुन्छ। पोर्ट्रेट बनाउन र यो ल्यान्डस्केपमा लैजाने, अनि बिचमा चाहिँ सुरुमा क ख ग घ अथवा 1 2 3 4 सम्म पेज नचाहिने, अनि बिचमा पेज चाहिँदा अगाडिको कभरदेखि नै पेज नम्बर हानिदिएर साह्रै गाह्रो भएको थियो। साथीहरूले राम्ररी सिक्नु होला, नोट गर्नु होला र यसलाई चाहिँ आगामी दिनमा प्रयोग गर्न सक्नुहुन्छ। ल, तपाईँहरूलाई धेरै धेरै बधाई छ, तपाईँहरूको तालिमको शुभकामना भन्दछु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद उपेन्द्र सर, हामीलाई आएर चाहिँ शुभकामना दिनुभयो। हाम्रो सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 को यो अभियान जुन हाम्रो छ विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान, उहाँको संयोजक हुनुहुन्छ सर। सरलाई विशेष धन्यवाद, हाम्रो उदयपुर सेन्टरमा आएर अनुगमन गरिदिनु भयो, हेरिदिनु भयो र सुझाव दिनुभयो। ल छवि सर।
हजुर।
हजुरको सुरु गरौँ। यहाँ एक दुईवटा मेसेज आछन् सरले भनेको त्यो एउटा दुईटा पेज नम्बर चाहिँ मेसेज के अरे पेज नम्बर नराखिकन गर्ने भन्ने, त्यसलाई पनि भयो भने सहजीकरण गरिदिउँ। अनि अर्को यो अफिस विन्डोज 7 मा लेआउटमा ब्रेक के भन्नुहुन्छ? अफिस 7 मा लेआउटमा ब्रेक नभएकोले कसरी गर्ने भन्ने कुरा गर्दै हुन्छ। अब अफिस 7 मा
म यहाँ 7 खोलिदिन्छु ल, 7।
विन्डोज होइन सर, यो अफिस हो। नवीन कुमार
7, अफिस 7।
16 नै हो त।
7 र 16 मैले दुइटै चलाएर यहाँ हेर्छु ल।
माइक्रोसफ्ट
7 छ।
वर्ड 7 रहेछ।
पेज आयो होइन। अब इन्सर्टमा गएर यहाँनिर पेज नम्बरमा गएर बटम अफ पेजमा यसरी पेज नम्बर हालेँ। अब यो सबैमा लाग्यो 1 2 3 4। अब त्यस पछाडि मलाई 1 यो गरिहाल्छु। पेज नम्बरमा जाने, फर्मेट 7 भएकोले हेर्नु होला। यहाँ मैले 7 चलाइरहेको छु। मैले यसमा चाहिँ 1 2 3 राख्थेँ, ओके गरिदिएँ, रोमन 1 2 3 आयो। अब म के गर्छु भने 1 र 2 छोडेर 3 देखि चाहिँ 1 2 बनाउँछु। अघि हामीले यसै गरेको थियौँ। अब 2 पेजको लास्ट लाइनमा जाउँ, सेकेन्ड पेजको पेज नम्बर 2 को लास्ट लाइन भनेको यहाँ रहेछ। अब यहाँ गएर हामीले यसमा चाहिँ पेज लेआउटमा ब्रेक्स भन्ने यहाँनिर हुन्छ, हेर्नु त, पेज लेआउटको ब्रेक्स देख्नुहुन्छ नि, हो यहाँ हुन्छ। यहाँनिर गएर यहाँ छ नेक्स्ट पेज।
ठिक छ सर, रहेछ त।
ल छ छ छ। यति गरेपछि अघिकै जस्तै हो, आइहाल्छ।
Okay sir.
ल सरहरू, छवि सर, मलाई थोरै समय फेरि मेरो ठ्याक्कै आइपुग्यो।
ल ल।
हस्। र मैले पहिला स्क्रिन सेयर भएको छैन।